गरिसक्नु भएको छ। आज मुलुक कुन गतिमा दौडिरहेको छ, के हुँदैछ, के का लागि हो भन्ने कुरा पनि यहाँहरूलाई विदितै छ। नेपाली काँग्रेस यहाँहरूलाई लागेको होला चुनावदेखि डराएर यो विरोध सभा गरेको होला भन्ने लागेको छ। यहाँहरू कसैलाई छ भने नेपाली काँग्रेस चुनाबदेखि डराएको छैन, चुनावको सामना जहिले पनि गर्न तयार छ। नेपाली काँग्रेसको मुख्य कुरा के हो भने, किन हामीले विरोध गरेका छौँ भने, हाम्रा बीसौँ वर्षको माग र सयौं हजारौं जनताको बलिदान पश्चात जनताद्वारा निर्वाचित व्यक्तिले शासकले बनाए, सांसदले बनाएको संविधान आज च्यातिने अवस्थामा पुगेको छ। त्यो काम यो ओली सरकारले गरेको छ। यो नच्यातियो, च्यातिनु हुँदैन। जनताले बनाएको संविधान च्यातियो भने संविधानको औचित्य समाप्त हुन्छ। त्यसका लागि मात्रै नेपाली काँग्रेसले विरोध सभा गरेको हो। संविधान च्यातिनु हुँदैन, न कि निर्वाचनबाट डराएका हौँ। आज पनि हामी तयार छौँ। हामी प्रतिपक्षमा बसेर सत्ता पक्षलाई चुनौती दिन चाहन्छौँ। हामी निर्वाचनदेखि डराएका छैनौँ। आउनुहोस्, सबै तालिकामा सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दा यदि सर्वोच्च अदालतले तपाईँकै पक्षमा फैसला गर्यो भने तपाईँ सत्तामा बसेर तपाईँले तोकेको मितिमा तपाईँ चुनाव गराएर देखाउनुहोस्। हामी त्यसको सामना गर्न तयार छौँ। जनताको अभिमत ल्याएर तपाईँलाई परास्त गर्नका लागि हाम्रा नेपाली काँग्रेसका सेना तयार छन्। त्यो तपाईँ ढुक्क हुनुहोस्। आज हामीले यो विरोध सभा नेपाली काँग्रेसको केन्द्रीय कार्य समितिद्वारा सर्कुलर गरिएको विरोध सभा तपाईँहरूका डरले हामी पनि फेरि प्रतिपक्षमा बस्छौँ, हामी सकिन्छौँ भनेर विरोध गरेका होइनौँ। हामीले त एउटा संविधानको मर्दन भयो, संविधान सकियो, अब शून्य अवस्था आउँछ कि भन्ने हाम्रो डर हो। यो मुद्दामा मैले भन्दा अझ विशिष्ट वक्ताहरू हुनुहुन्छ, अझै तपाईँहरूलाई प्रश्न गरी भन्नुहुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्, नेपाली काँग्रेस चुनावको पनि सामना गर्न तयार छौँ भन्न मात्रै म अवगत गराउन चाहन्छु। विभिन्न प्रतिकूल समयको बावजुद यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाइदिनु हुन पाल्नु।